नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी पनि यस्तै भिडियोहरू लिएर आएका छौँ जहाँ शत्रुहरू हुन्छन्। यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कतिपयले सब्सक्राइब नगरेर हेरिराख्नु भएको छ। सबै शत्रु अगाडि हुँदैनन्, केही शत्रु त सँगै हाँस्छन्, सँगै चिया खान्छन्, तर पछाडि खुट्टा तान्छन्। आजको कथा कुनै कल्पना होइन, यो कथा हो त्यो मान्छेको जो मुस्कुराएर तपाईँको इज्जत काट्छ। हो, यो कथा हो शत्रुको। एउटा सानो गाउँ थियो, त्यही गाउँमा बस्थ्यो रमेश। न धेरै बोल्ने न देखावटी, तर एउटा कुरा पक्का थियो, उसको सपना थियो ठुलो। अरू हाँस्दा रमेश काम गर्थ्यो, अरू सुत्दा ऊ भविष्य सोच्थ्यो। रमेशलाई थाहा थियो सफल हुन समय लाग्छ, मेहनत चाहिन्छ। तर उसलाई थाहा थिएन उसको सबैभन्दा ठुलो समस्या मेहनत होइन, मान्छे हुनेवाला छ। रमेश नजिकै एउटा मान्छे थियो, सुरेश। बाहिरबाट साथी, भित्रबाट विष। सुरेश रमेशसँगै बस्थ्यो, सँगै हाँस्थ्यो, तर रमेश नभएको बेला भन्थ्यो, त्यो धेरै चलाक बन्न खोज्छ, उसको प्रगति देखावटी हो, भोलि नै लड्छ, हेरिहाल। उसको काम एउटै थियो, खुट्टा तान्ने। रमेश माथि उठ्दै गयो, सुरेशको जिब्रो अझ तेज हुँदै गयो। शत्रुको हातमा हतियार हुँदैन, जिब्रो हुन्छ। सुरेशले रमेशको इज्जत सामुन्ने काटेन, पछाडि काट्यो। बिस्तारै गाउँलेहरू बदलिन थाले, नजर बदलियो, व्यवहार बदलियो। रमेशले महसुस गर्यो ऊ गलत हुँदा पनि गलत बनाइँदैछ। राति उसले आफैलाई सोध्यो, मैले के बिगारेँ, मेरो गल्ती के थियो? तर जवाब एउटै थियो, उसको प्रगति। रमेशको मनमा आगो बल्न थाल्यो, मैले पनि सबलाई भनिदिउँ, मैले पनि बदनाम गरिदिउँ, मैले पनि बदला लिउँ। तर ऊ रोकियो। उसले भन्यो, यदि म पनि शत्रु जस्तै बन्यो भने म र ऊमा फरक के रहन्छ? त्यही दिन रमेशले निर्णय गर्यो, बदला होइन, मेहनत गर्छु। रमेश अझ चुप भयो, तर काम झनै ठुलो भयो। उसको प्रमाण शब्दले होइन, परिणामले दिन थाल्यो। समय बित्यो, सफलता आयो। अब मान्छे आफै भन्न थाले, हामी गलत रहेछौँ, रमेश त साँच्चीकै इमान्दार रहेछ। सुरेश चुप भयो, किनकि सत्य अगाडि झुटो टिक्दैन। रमेशले अन्त्यमा बुझ्यो, सबैभन्दा खतरनाक शत्रु आक्रमण गर्ने होइन, मुस्कुराएर धोका दिने हो। तर त्यो शत्रुलाई हराउने तरिका लडाइँ होइन। यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि हजुर मैले भिडियो हाल्ने बित्तिकै हजुरकोमा नोटिफिकेसन आओस्।